सांसदहरूले सदनमा संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमाङको अभाव खड्किएको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले सदनमा नेमाङको अभाव खड्किएको बताएका हुन्। संविधान निर्माण र संसदलाई प्रभावकारी बनाउने विषयमा नेमाङले दिएको योगदान अतुलनीय रहेको उनीहरूले स्मरण गरे। संविधान सभा अध्यक्ष, प्रतिनिधि सभा सदस्य, पूर्व सभामुख तथा नेकपा एमालेका तत्कालीन उपाध्यक्ष नेमाङको आज प्रथम स्मृति दिवस हो। नेमाङको 2080 साल भदौ 26 गते निधन भएको थियो। प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले प्रमुख सचेतक महेश बर्तौलाले संसदलाई रचनात्मक र सृजनात्मक ढंगले अघि बढाउन नेमाङले नेतृत्वदायी भूमिका खेल्नु भएको स्मरण गर्नुभयो। नेमाङले संविधान निर्माण र नेपालको संसदीय व्यवस्थाको मूल्य र मान्यतालाई स्थापित गराउन खेल्नु भएको नेतृत्वदायी र सन्तुलित भूमिकाको नेपाली जनताले सदा स्मरण गरिरहने उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले स्वर्गीय नेमाङको विचार र व्यक्तित्वबाट सिक्न सांसदहरूलाई सुझाव दिनुभयो। उहाँले नेमाङले संविधान निर्माण गर्नका लागि महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको स्मरण गर्नुभयो। उहाँले जसरी संविधान सभा मात्रै होइन, प्रतिनिधि सभा सँगसँगै समग्र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सहकार्यका लागि जो सन्तुलित भूमिका निर्वाह गर्नुहुन्थ्यो, त्यसका लागि पनि उहाँको विचार व्यवहारबाट सिक्न म सम्माननीय सभामुखज्यू मार्फत समग्र यस सभाका माननीय सदस्यहरूसँग आग्रह गर्दछु, पाण्डेले भन्नुभयो। प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले संसदमा नेमाङको नेतृत्व र व्यक्तित्वको अभाव महसुस भइरहेको बताउनुभयो। नेमाङ सबैका मेन्टरका रूपमा रहेको उहाँले स्मरण गर्नुभयो। संसदमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने शालीन, सन्तुलित र साझा व्यक्ति नेमाङको याद आइरहेको सांसद झाले बताउनुभयो। बैठकमा बोल्दै कंग्रेस सांसद शान्ति परियारले सुवास नेमाङ जस्तो सम्मानित र महत्वपूर्ण व्यक्तित्वलाई देशले गुमाएको भन्दै श्रद्धाञ्जली अर्पण गर्नुभयो। एमालेका सांसद अच्युत प्रसाद मैनालीले नेमाङलाई लोकतान्त्रिक आन्दोलनका व्यक्तित्वका रूपमा स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभयो। ऋषिकेश पोखरेल, भगवती चौधरी, प्रतिमा गौतम, अनिसा नेपाली, अर्जुन सिंह केसी, अमृतलाल राजवंशी लगायत सांसदले प्रतिनिधि सभा बैठकबाट नेमाङप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। बुधबार नै संघीय संसद भवनमा सभामुख देवराज घिमिरे लगायत सांसदहरूले नेमाङको तस्बिरमा पुष्पगुच्छा अर्पण गरेर श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ।